पनि अलिकति चकित भयो कि म चाहिँ अचम्मै भयो होइन। अनि अहिले भर्खरको सानो पाल्खा, अब पौडी त सधैँ खेलिरहेको थियो होइन। अनि पानी परेको पऱ्यो बेला गर्छु, भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। फेरि आफ्नो कुरा आफै बेइज्जत हुन्छ कि भन्ने कुरा नै सुध्रिन के, सुध्रिनु भए त उहिल्यै सुध्रिन्थ्यो। विदेश गएर पनि आएर यो विदेशमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने मान्छेले उहिल्यै सुध्र। रेकर्ड तोड्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। रेकर्ड तोड्यो भने यस्तो बिहान बिहान स्याड न्युज सुन्नु पर्यो है। सबैजनालाई हार्दिक सन्चै, परिवारलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अब welcome back to my new vlog। अहिले चाहिँ म यत्तिकै बसिरहेको छु अनि यसो भ्लग स्टार्ट गर्छु भनेर सोचिरहेको होइन। आज चाहिँ शनिबार छ होइन। अनि आज चाहिँ यस्तो नराम्रो न्युज सुनेँ कि गाइज, म त्यो सुन्दाखेरि पनि अलिकति चकित भयो कि म चाहिँ अचम्मै भयो होइन। अनि अहिले भर्खरको सानो पाल्खा, अब पौडी त सधैँ खेलिरहेको थियो होइन। अनि त्यही भएर चाहिँ भाइको चाहिँ भाइ नै भाइ नै भन्नु पर्ला होइन। अनि त्यस्तो खबरहरू सुनेँ होइन। अनि सुन्दाखेरि पनि अलिकति कस्तो कस्तो लाग्यो कि, अलिकति मनै कस्तो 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 भयो कि, हर्ट फिलै भयो जस्तो लाग्यो। हो कि होइन, हो कि होइन भनेर पनि हामीले चाहिँ त्यो नजिकैको छिमेकीको, के अरे नजिकैको मानिसलाई फोन गरेको थिएँ होइन। अनि अहिले चाहिँ नुहाइधुवाइ गरेर बसेको छु म चाहिँ होइन। अनि फोन गरेको थियो, अनि फोन गर्दाखेरि चाहिँ अनि त्यो कुरा चाहिँ उठिएको थियो, उहाँले चाहिँ भन्नुभएको थियो। अनि उठेर चाहिँ नुहाइधुवाइ गरेको, अनि त्यही भएर चाहिँ प्लानिङ चाहिँ है, अब हेरौँ, अब प्लानिङ अनुसार चाहिँ के हुन्छ कस्तो हुन्छ, त्यो ठुलो कुरो भएन होइन। अनि त्यही हो, अब नुहाइधुवाइ गरेको छु। अब एकछिन लाग्यो क्या मलाई होइन। अनि के के हो है, अस्ति भर्खरै भाइको फेरि बिहा भएको थियो, उसैको अहिले बित्ने दाइको चाहिँ बिहा भएको थियो अस्ति लास्ट टाइम कहिले 2 महिना अगाडि चाहिँ भएको थियो। अहिले फेरि यो यस्तो न्युज सुन्दाखेरि अलिकति अचम्म चकित पनि, बिमारीको जस्तै सङ्ख्या थियो भनौँ, बिमारी भएकै जस्तो। फेरि नाम चाहिँ परिचित चाहिँ म गर्दैन होइन, आफन्तै मान्छेको, अब जस्तै हाम्रो आमाको बहिनीको भाइ भनौँ न, अब त्यो नाम चाहिँ नखोला होइन, नाम चाहिँ भन्यो भने चाहिँ अलिकति मान्छेले इरिटेट पनि लाग्ला, अलिकति उस पनि गर्ला होइन। अनि सो स्याड भन्न चाहन्छु होइन। अनि त्यही हो, अब चाहिँ रुममा बसेको, अब वाइफाई साइफाई अन गरेर बस्छु भन्दाखेरि पनि अलिकति अप्ठ्यारो पनि लाग्यो, अनि अलिकति नमजा पनि लाग्यो त्यो कुरा सुन्दाखेरि है। अब वैशाख 1 गतेबाट अहिले ननस्टप मान्छे मरेको मरे, मरेको मरे, मरेको मरे मात्रै देखिरहेको छु कि। न्युज त्यो सुनिराखेको हुन्छु अनि मरेको खबरहरू देखिन्छ होइन। के हो के हो अचानक के भइरहेछ भन्ने कुरो चाहिँ बुझ्नै एकदम गाह्रो। दुःखको कुरा एकदम व्यक्त गर्न चाहन्छु होइन, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अब खाना पनि खाएको छैन, अब खानासाना खाएर चाहिँ अब टक्क लाएर एकैछिन बस्छु, आराम गर्छु। अनि भोलिको लागि के कस्तो हुन्छ, प्री प्लानिङ कस्तो हुन्छ अनि तपाईँहरूलाई चाहिँ बिस्तारै रूपमा चाहिँ भन्नेछु होइन। त्यो कुराहरू सुन्दाखेरि मलाई चाहिँ हर्ट फिल नै मुटुमै कस्तो कस्तो लाग्यो गाइजहरू। त्यो भएर चाहिँ अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु। अब एकछिनपछि भेट्छु है त। खानासाना खाएर चाहिँ अनि उस गरेको छु होइन। त्यही भएर चाहिँ अहिले चाहिँ के अरे 10 बजे, 12 बजे 20 मिनट गएछ। अब यताउति गर्नु पर्ला, रेस्ट गर्नु पर्ला अनि बस्नु पर्ला भन्ने सोचेको। आज एकदम टायर्ड भएछ, बवाल टायर्ड भएछ होइन। त्यो भएर चाहिँ हो नुहाइधुवाइ गरेर बसेको छु है, सर्लक्क लाएर बसेको छ है, टक्क लाएर सरर लाएर ढ्याङ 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 पारेर बस्नु पर्ने केटा हो यार, टक्क लाएर मिठो तरिकाले त गर्नुपर्ने हुन्छ नि त होइन, सही हो तरिकाले। आमामामामा, दामी तरिकाले सरर लाएर है केटा हो है। अब टक्क लाएर चाहिँ नुहाइधुवाइ गरेर अचार त खायो पो, अब कस्तो भयो भन्ने हो, मैले खाएन, तरकारी मात्रै खाएँ क्या मैले। अचार थियो त नि, खाएन क्या मैले। अचार नखाएर त हो नि त, अचार खाएपछि भोक लाग्यो अरे, अनि त्यही तरकारी दिनुभयो, अनि त्यसो झाप खाएँ मैले त। किन हेर्नुहोस्, अहिलेको मौसम चाहिँ यस्तै छ, हेर्नुहोस् है, केटा हो है मौसम। के भन्नुभयो? अनि त्यही भएर चाहिँ उस गरेको छ होइन। अनि टक्क लाएर यताउति गरेर बस्नु पर्ला होइन। अनि टक्क लाएर मिठो तरिकाले आज चाहिँ अब सुरुमै ओपनिङमा चाहिँ मैले त्यही कुरा बुझाइदिएँ, अर्थाइदिएँ होइन। त्यही भएर चाहिँ अलिकति मनदेखिबाट नै कस्तो कस्तो लाग्यो होइन, I feel sad भन्नु पऱ्यो होइन। अनि त्यही हो, आज अब नुहाइधुवाइ गरेर बस्यो, यताउति गरेर टक्क लाएर बसेपछि अब घाम पनि मजा मजा जस्तो लाग्छ, अब टायर्ड छ गर्मी होइन, त्यही भएर है त। यो गाइज अहिले चाहिँ बल्ल कति बजी गाइजहरू है, नुहाइधुवाइ गरेर टाउकोमा तेल लगाएपछि लास्ट गर्मी हुने क्या, औटाइ हुने यार। अब 4 बज्न लागेको छ है। अब अहिले चाहिँ पानी परिरहेको छ है। अनि होइन, अन्त अरू खासै केही काम गरिएन कि, पानी परेको पऱ्यो के हो त्यो यार गाइजहरू यार, मौसम पानी परेको पऱ्यो भएर चाहिँ सही हो तरिका होइन। धुम्मस धुम्मस भइरहेको थियो बिहानबाट चाहिँ, धुम्मस धुम्मस भएको भएर चाहिँ अलिकति पानी पर्ला कि भन्ने सोचेर क्या फेरि गाइजहरू है। अहिले फेरि घाउ सफा गर्न जाने भनेको फेरि पानी परेको परेको पऱ्यो यार, त्यसलाई पनि लिएर जान्छु भनेको कुकुरलाई पऱ्यो, ड्रिममा पऱ्यो। बुढो चाहिँ अब देख गाइजहरू है, टक्क लगाएर है आनन्द तरिकाले सही हो तरिकाले अब गर्नु पर्ला भनेको है। त्यो अस्तिको चाहिँ कुरा चाहिँ मैले तपाईँहरूलाई गर्छु भिडियो भनेर सोचिरहेको थिएँ, फेरि आफ्नो कुरा आफै बेइज्जत हुन्छ कि भन्ने कुरा पनि गरेर अलि अप्ठ्यारो पनि लाग्यो अनि अलि कस्तो कस्तो पनि लाग्यो कि गाइजहरू यार। कुराहरू गर्न त हुन्न हुन्न त, त्यही पनि भन्यो भने मान्छेले यस्तो सुध्रिन्छ कि भन्ने कुरा चाहिँ मात्र हो, अरू त खासै केही पनि होइन होइन। मान्छे सुध्रिन्छ मान्छे गर्छ भन्ने हो, मान्छे सुध्रिनै सुध्रिन्न के, सुध्रिनु भए त उहिल्यै सुध्रिन्थ्यो। विदेश गएर पनि आएर विदेशमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने मान्छेले उहिल्यै सुध्रिने मान्छे उहिल्यै सुध्रिन्छ के। अनि नेपाल आयो अनि त्यही हो, गाडीमा हिँड्यो अनि चिल पारेर आयो, रोटी खाने हिँड्ने आयो, यही हो मतलब होइन। व्यवहार त केही मतलब छैन, घरमा के भएछ कसो भएछ कुन तरिकाले चल्ने कुन तरिकाले जाने भन्ने कुरो चाहिँ घरमा केही छैन। ल्यायो एउटा ल्यायो अनि त्यस्तो तरिकाले लिएर आएर हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो नि यार। गर्दै गरेको सिपहरू गऱ्यो भने नि राम्रो हुन्छ होइन, कसैलाई केही गर्नु पर्दैन, कसैलाई झुन्नु पनि परेन, केही गर्नु परेन होइन। त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ क्या, लाइफमा भएपछि बुझ्नुपर्ने हुन्छ होइन। अब त्यही हो होइन, चिल पारेर बस्यो आनन्द। एउटा कुराको टेन्सन थियो, त्यो टेन्सन नि त्यस्तै भयो, साथीको सङ्गतले हो त्यो। म त्यसले हेरेको छ भने पनि तेरै सङ्गतले हो बिग्रेको म चाहिँ होइन। अब त्यो दिनमा अब के कस्तो भयो त्यो त आफ्नो गरिदियो हुन्छ होइन। त्यो कुरा गर्ने हो, वास्तविक कुरा मैले खोलिदिने हो भने त्यो आफै उस हुन्छ क्या। त्यही पनि अब के भन्ने, साथीभाइमा दुईजनाको गल्ती छ, गल्ती गरेपछि सजाय भोग्नुपर्छ, सजाय गरेपछि त्यस्तो गर्नुपर्छ है भन्ने कुरा चाहिँ त्यो कुरा बुझ्नुपर्छ क्या होइन। भने कहाँ बुझ्छ, बुझ्दै बुझ्दैन नि त। त्यही भएर चाहिँ अब आजको दिन पनि त्यस्तै भयो। अनि त्यो बिहान त्यस्तो न्युज सुन्दाखेरि पनि मलाई अचम्म पनि लाग्यो, अनि तपाईँहरूलाई पनि के गरौँ कसो गरौँ अचम्मै लाग्यो क्या। भिडियो थियो मेरो युट्युबमा, भिडियो थियो होइन, भाइको भिडियो थियो होइन, अनि पछि डिलिट गर भनेर लगाइदियो होइन, भिडियो थियो क्या गाइजहरू, के भन्ने पर्दै अब घाममा सुकाइदिए गाइजहरू। अनि ब्लग चाहिँ अब यताउति गर्छु, अनि त्यसपछि उठ्नु पर्ला नि त होइन गाइजहरू। अहिले चाहिँ यस्तो भइरहेको छ है, त्यो गर्नु पऱ्यो भन्ने सोचिरहेको होइन। अब 6, 6:30 भइसकेछ। अब पानी परेर नि एकदम राम्रो भइरहेछ, आनन्द पनि भइरहेको छ गाइजहरू। आज काम एकदम लोड भएर यस्तो बवाल तरिकाको लोड भएछ कि एकदम। ब्लग पनि भ्याउनु पऱ्यो, ब्लग एडिट गर्नु पऱ्यो, अनि एडिट गरेर अनि सबै कुरा भ्याउनु पऱ्यो। भोलि चाहिँ अब जाने भन्ने कुरो भएको छ गाइजहरू। अब भोलि जानु पर्ला नि, गएर चाहिँ होइन राइड हान्नुपर्छ होइन। एक दिनमा रेकर्ड तोड्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। रेकर्ड तोड्यो भने पनि राम्रै होला भन्ने सोचिराखेको छु। एक दिनमा रेकर्ड हान्नै पर्छ गाइजहरू, हान्नै पर्छ, हानेन भने चाहिँ गाइजहरू त्यही हो। अनि अन्तिममा त्यही भन्न चाहन्छु, आज चाहिँ यस्तो बिहान बिहान स्याड न्युज सुन्नु पऱ्यो है। सबैजनालाई हार्दिक सन्चै, उहाँको परिवारलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अब भर्खरकै हो भनौँ न, त्यस्तै 10 वर्षदेखि 15 वर्षको बिचको है। फेरि है मैले अब एक्ज्याक्ट यो यति वर्षको उमेर चाहिँ भन्दिनँ मैले, त्यति उमेरको हो। अब पहिल्यैदेखिबाट सानो सानो रोगी भनौँ न, समस्याकै थियो भनौँ न, रोगीको समस्या भनौँ है। फेरि अब एक्सप्लेन गरेर ए दाइले सबै कुरा भनिदियो, यसो गरिदियो भन्ने कुरा चाहिँ त्यस्तो नभनिदिनु होला होइन। अब भएको कुरा चाहिँ भनेको, मान्छेको नाम मेन्सन गरेको होइन, तर आफ्नो इष्टमित्रको यस्तो मात्र भनेको छु। ब्लगमा चाहिँ राम्रोसँग हेर्नु होला होइन। त्यही हो, मलाई पनि हृदयदेखिबाट अलिकति I feel really sad है। अब एकदम स्याड भएपछि आफू पनि अब स्याड हुनैपर्छ गाइजहरू। अब त्यही हो, सबै अब प्रे गर्नु होला, स्ट्रङ रहनु होला है। अब यस्तो बेलामा यस्तै हो, मान्छे अब जन्मेपछि अवश्य मर्नुपर्छ होइन, तर स्ट्रङ हुनुपर्छ होइन। किनभने अब विगतको कुराहरू याद आउँछ होइन, आउने कुरोहरू याद आउँछ होइन। बी स्ट्रङ होइन, स्ट्रङ हुनुपर्छ। अब सबै कुरा समयको खेल हुन्छ, अब समयले कहाँ पुऱ्याउँछ भन्ने कुरा हो। अब त्यो कुरा चाहिँ बी स्ट्रङ भन्न चाहन्छु होइन। त्यही हो। अब भ्लग पनि म यहाँ इन्ड गर्न गइरहेको छु होइन। अझ भिडियोलाई लाइक गर्नुहोस्, बेसी लाइक गर्नु, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then, love you.